नमस्कार, शुभ प्रभात सबैमा। आज म टङ्कप्रसाद शर्मा हजुरहरूको आजको भविष्य के छ त सुनाउन आएको छु। आज मिति 2081 साल श्रावण महिनाको 24 गते बिहिबार, तदनुसार इस्वी सन् 2024 अगस्त 8 तारिक, श्री शाके 1946, नेपाल सम्बत 1144, कालयुक्त नाम संवत्सर, श्रावण शुक्ल पक्ष चतुर्थी तिथि, उत्तर फाल्गुनी नक्षत्र, आनन्दादि योगमा सिद्धयोग, वणिजकरण, चन्द्रमा कन्या राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5:31 उदय हुनेछन् भने सूर्यास्त साँझ 6:46 हुनेछन्। आजको राशिफल। मेष राशि, खुल्ला भएको सामान नराख्नुहोस्, अन्यथा स्वास्थ्य बिग्रन सक्छ। आर्थिक अवस्थामा सुधार निश्चित छ। तपाईका नजिकका मानिसहरूले निजी जीवनमा समस्या ल्याउन सक्छन्। तपाईको भेट एक यस्तो साथीसँग हुनेछ जसलाई तपाईको ख्याल छ र जसले तपाईलाई बुझ्छ। आफ्ना वरिष्ठलाई नजरअन्दाज नगर्नुहोस्। कार्यक्षेत्रमा कुनै काममा खराबीका कारणले आज तपाईलाई चिन्ता हुन सक्छ। यसबारे सोचेर आफ्नो महत्त्वपूर्ण समय खेर फाल्न सक्नुहुन्छ। के तपाईलाई लाग्छ कि विवाह मात्र सम्झौताहरूको नाम हो? यदि हो भने तपाई आज वास्तविकता महसुस गर्नुहुनेछ र थाहा पाउनुहुनेछ कि तपाईको जीवनको सबैभन्दा राम्रो घटना थियो। आज हजुरको लागि शुभ रङ कफी कलर रहेको छ भने आज हजुरको भाग्याङ्क 5 रहेको छ। आज वृष राशि हुनेहरूका लागि योग र ध्यानले तपाईलाई अस्वस्थ हुनबाट बचाउन र मानसिक रूपमा स्वस्थ राख्न मद्दत गर्नेछ। आर्थिक जीवनको स्थिति आज राम्रो छैन र तपाईलाई बचत गर्न कठिनाई हुन सक्छ। यो समय बुझ्न आवश्यक छ कि क्रोध सानो पागलपन हो र यसले तपाईलाई ठूलो नोक्सानतर्फ धकेल्न सक्छ। प्रेमको दृष्टिकोणले आजको दिन तपाईका लागि खुसीले भरिएको हुनेछ। साना व्यवसाय गर्ने यस राशिका व्यक्तिहरूलाई आज घाटा हुन सक्छ, तथापि तपाईहरूलाई चिन्ता गर्न आवश्यक छैन। यदि तपाईको मेहनत सही दिशामा छ भने तपाईलाई राम्रो नतिजा पक्कै प्राप्त हुनेछ। घरमा रहेको कुनै पुरानो वस्तु आज तपाईलाई भेटिन सक्छ जसले तपाईलाई तपाईको बाल्यकालको सम्झना दिलाउन सक्छ र तपाई उदासी साथ आफ्नो दिनको धेरै समय एक्लै बिताउन सक्नुहुन्छ। माया, निकटता, रमाइलो जीवनसाथीका साथ यो एक रोमान्टिक दिन आजको लागि हुनेछ। तपाईको आजको लागि शुभ रङ निलो हुनेछ भने आज हजुरको भाग्याङ्क 4 रहेको छ। मिथुन राशि, आजको दिन हजुरले ताजा महसुस गर्न राम्रोसँग आराम गर्नुहोस्। तपाईको कुनै छिमेकीले आज तपाईबाट धन उधारो माग्न सक्छ। तपाईलाई सल्लाह दिइन्छ कि उधारो दिनु अनि अघि तिनीहरूको विश्वासयोग्य पक्कै जाँच गर्नुहोस्, नभए धनहानि हुन सक्छ। आफ्नो परिवारलाई पर्याप्त समय दिनुहोस्। उनीहरूलाई महसुस गराउनुहोस् कि तपाईले उनीहरूको ख्याल राख्नुहुन्छ। उनीहरूसँग राम्रो समय बिताउनुहोस् र गुनासो गर्ने मौका नदिनुहोस्। आजको यस सुन्दर दिनमा प्रेम सम्बन्धमा तपाईका सबै गुनासा हराउनेछन्। यो अन्य देशहरूमा व्यावसायिक सम्पर्कहरू बढाउनको लागि उत्कृष्ट समय हो। तपाईको चुम्बकीय र जीवन्त व्यक्तित्वले तपाईलाई सबैको आकर्षणको केन्द्र बनाउनेछ। आफ्नो साथीभाइको प्रेममा मग्न भएर तपाई आफूलाई राजसी महसुस गर्न सक्नुहुनेछ। आज तपाईको लागि शुभ रङ कफी कलर रहेको छ भने भाग्याङ्क आज तपाईको लागि 2 रहेको छ। कर्कट राशि, आज तपाईहरूमध्ये जो अफिसमा ओभरटाइम गर्दै थिए र ऊर्जा कमीबाट गुज्रिरहेका थिए, आज फेरि तिनीहरूलाई त्यही समस्याहरू सामना गर्नुपर्ने हुन सक्छ। आज तपाईका सामु आएका योजनाहरूमा लगानी गर्नु अघि दुई पटक सोच्नुहोस्। आवश्यकताका बेला तपाईलाई साथीहरूको सहयोग मिल्नेछ। सावधान रहनुहोस्, किनकि आज प्रेममा पर्नु तपाईका लागि अन्य कठिनाईहरू निम्त्याउन सक्छ। आज तपाईका क्षमताहरू देखाउने मौका हुनेछ। समस्याहरूको छिटो सामना गर्ने तपाईको क्षमता तपाईलाई विशेष पहिचान दिलाउनेछ। सम्भवतः काम गर्ने बाईको कारणले केही समस्या उत्पन्न हुन सक्छ जसले तपाई र तपाईको जीवनसाथीलाई तनाव ल्याउन सक्छ। आज तपाईको लागि शुभ रङ सेतो हो भने आज हजुरको भाग्याङ्क 6 रहेको छ। सिंह राशि, बाहिरको र खुल्ला खाना खाँदा विशेष ध्यान दिनु आवश्यक छ। अनावश्यक तनाव नगर्नुहोस्, किनकि यसले तपाईलाई मानसिक पीडा दिन सक्छ। केही महत्त्वपूर्ण योजनाहरू लागू हुनेछन् र ताजा आर्थिक लाभ ल्याउनेछन्। नातेदारहरूको यहाँ सानो यात्रा तपाईको भागदौड भरेको दिनमा आराम सान्त्वना दिने साबित हुनेछ। आज तपाईको दिललाई गहिरो रूपमा छुने व्यक्तिसँग भेट हुने सम्भावना छ। काममा थोरै कठिनाइपछि तपाईले दिनभर केही राम्रो देख्न सक्नुहुन्छ। चिठी पत्रिकामा सावधानी अपनाउनु आवश्यक छ। तपाईले आफ्नो वैवाहिक जीवन धेरै सुन्दर भएको महसुस गर्नुहुनेछ। आज हजुरको लागि शुभ रङ सुन्तला कलर रहेको छ भने आजको भाग्याङ्क 4 रहेको छ। कन्या राशि, राम्रो कुरालाई आग्रह गर्न तपाईको दिमाग खुल्ला रहनेछ। जसले कुनै नातेदारबाट पैसा उधार लिएका थिए आज त्यो उधारो फिर्ता गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईको अलिकति घमण्डले गर्दा तपाईको व्यवहार घर व्यवहारमा अलिकति मानिसहरू दुखी हुनेछन्। यहाँसम्म कि नजिकका साथीहरू पनि आहत हुन सक्छन्। प्रेम एउटा यस्तो भावना हो जसलाई महसुस मात्र गर्नु होइन, आफ्नो प्रियजनसँग बाँड्न पनि सकिन्छ। तपाईको नकारात्मक कामले वरपरका मानिसहरूलाई अचम्ममा पार्नेछ र तपाईलाई धेरै प्रशंसा प्राप्त हुनेछ। समयको राम्रो उपयोग गर्न आज तपाई पार्कमा घुम्न जाने योजना बनाउन सक्नुहुन्छ, तर त्यहाँ कुनै अन्जान व्यक्तिसँग तपाईको विवाद हुने सम्भावना छ जसले तपाईको मुड खराब गर्न सक्छ। तपाई आफ्नो जीवन साथीको प्रेमको मद्दतले जीवनका कठिनाइहरूलाई सजिलैसँग सामना गर्न सक्नुहुनेछ। आज तपाईको लागि शुभ रङ कफी कलर रहेको छ भने आजको भाग्याङ्क 3 रहेको छ। तुला राशि, शारीरिक व्यायाम तौल घटाउने प्रयासले तपाईको रूप रङ निखारता लाभदायक साबित हुनेछ। आवश्यकता भन्दा बढी खर्च गर्ने र चलाखीपूर्ण आर्थिक योजनाबाट टाढा रहनुहोस्। तपाईको ज्ञानको तृष्णाले नयाँ साथीहरू बनाउन मद्दत गर्नेछ। एक प्यारी मुस्कानले तपाईको प्रेमको दिन उज्यालो बनाउनुहोस्। कामकाजमा तपाईलाई धेरै फाइदा हुन सक्छ। कार्यक्षेत्रमा कुनै काम अड्किनको कारणले आज तपाईको साँझको महत्त्वपूर्ण समय खराब हुन सक्छ। तपाईको जीवनसाथी वास्तवमै तपाईको लागि फरिस्ता जस्तो हुनेछ र आज तपाईलाई यो अनुभव हुनेछ। आज तपाईको लागि शुभ रङ पहेँलो रहेको छ भने तपाईको आजको भाग्याङ्क 5 रहेको छ। वृश्चिक राशि, आजको दिन हजुर आशावादी बन्नुहोस्। उज्यालो पक्षलाई हेर्नुहोस्। तपाईको विश्वास र आशाले तपाईका इच्छाहरू र आशाका लागि नयाँ ढोका खोल्नेछन्। यो कुरा राम्रोसँग बुझ्नुहोस् कि दुःखको समयमा तपाईको सञ्चित धन मात्र तपाईको काममा आउनेछ। त्यसैले आजको दिनमा आफ्नो धनको सञ्चय गर्ने विचार बनाउनुहोस्। विद्यालयको काम पूरा गर्नका लागि बच्चाहरूले तपाईबाट सहयोग लिन सक्छन्। तपाईको सङ्गी तपाईको भलाइ सोध्छन्, त्यसैले कहिले काहीँ उनी तपाईमाथि रिसाउँछन्। उनीहरूको रिसमा नाराज नहुनुहोस्। उनीहरूको यदि तपाईलाई एक दिनको छुट्टीमा जानु छ भने चिन्ता नगर्नुहोस्। तपाईको अनुपस्थितिमा सबै काम ठिकसँग चल्नेछ र यदि कुनै विशेष कारणले कुनै समस्या खडा हुन्छ भने तपाई फर्किएपछि सजिलै त्यो हल हुन सक्छ। दीर्घकालमा कामको सिलसिलामा गरिने यात्रा फाइदाजनक साबित हुनेछ। किराना किनमेलको कारण साथीभाइसँग झगडा हुन सक्छ। त्यसैले आजको हजुरको शुभ रङ सुनौलो रहेको छ भने आजको भाग्याङ्क 7 रहेको छ। धनु राशि, बाहिरको खाना खाँदा विशेष सतर्कता अपनाउनुहोस्। यो तपाईको स्वास्थ्यलाई असर पर्न सक्छ। अनावश्यक तनावबाट बच्नुहोस्, यसले तपाईलाई मानसिक कष्ट दिन सक्छ। आज कुनै नजिकको साथीको मद्दतले केही व्यवसायीलाई राम्रो आर्थिक लाभ हुने सम्भावना छ। यो धन तपाईको धेरै समस्याहरूलाई समाधान गर्न मद्दत गर्न सक्छ। घरमा कुनै परिवर्तन गर्नु अघि आफ्ना वृद्धहरूको सल्लाह अवश्य लिनुहोस्, नत्र उनीहरू तपाईसँग असन्तुष्ट र रिसाउन सक्छन्। व्यक्तिगत सम्बन्ध संवेदनशील र नाजुक रहनेछन्। कार्यक्षेत्रमा आफ्नो कामप्रति ध्यान दिनुहोस्, नत्र तपाईको प्रतिष्ठामा असर पर्न सक्छ। यदि तपाई कसैसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ भने कार्यालयको कामबाट टाढा रहँदा मात्र कुरा गर्नुहोस्। आज तपाईलाई महत्त्वपूर्ण कुराहरूमा ध्यान केन्द्रित गर्न आवश्यक छ। कुनै छिमेकी साथी या नातेदारको कारण वैवाहिक जीवनमा विवाद हुन सक्छ। आज हजुरको लागि शुभ रङ हल्का निलो हो भने हजुरको भाग्याङ्क 4 रहेको छ। मकर राशि, परिवारको उपचारसँग सम्बन्धित खर्चमा वृद्धि अस्वीकार गर्न सकिने दिन छैन। कुनै ठूलो समूहमा सहभागी तपाईको लागि दिलचस्प हुनेछ। यद्यपि तपाईका खर्च बढ्न सक्छन्। तपाईलाई चाहिने व्यक्तिहरूसँग उपहार साटसाट गर्नको लागि राम्रो दिन हो। आफ्नो उत्साहलाई नियन्त्रणमा राख्नुहोस्, अन्यथा यसले तपाईको प्रेम सम्बन्धमा समस्या ल्याउन सक्छ। आजको दिन तपाईले कार्यक्षेत्रमा केही राम्रो गर्न सक्नुहुन्छ। घरमा कर्मकाण्ड, हवन, पूजापाठको योजना हुनेछ। तपाईलाई वा तपाईको जीवनसाथीलाई ओछ्यानमा चोट लाग्न सक्छ। एकअर्काको ख्याल राम्ररी गर्नुहोस्। हजुरको आजको शुभ रङ सेतो रहेको छ भने हजुरको भाग्याङ्क 4 रहेको छ। कुम्भ राशि, तपाईको रुखो व्यवहारले तपाईको जीवनसाथीको मुड बिगार्न सक्छ। तपाईले बुझ्नुपर्छ कि कसैको अनादर र गम्भीरता नलिनु सम्बन्धमा दरार ल्याउन सक्छ। त्यसैले तपाईले यस्तो स्रोतबाट धन आर्जित गर्न सक्नुहुन्छ जुन तपाईले पहिले सोचेको पनि थिएन। बच्चासँग अत्याधिक कडाई गर्दा उनीहरू असन्तुष्ट हुन सक्छन्। आफैलाई नियन्त्रणमा राख्न र सम्झनु महत्त्वपूर्ण छ कि यसले तपाई र उनीहरू बीचको भित्तो बनाउँछ। विवादित मुद्दाहरू उठाउनेबाट बच्नुहोस्। यदि तपाई आज डेटमा जानुहुन्छ भने महिला सहकर्मीहरूले धेरै सहयोगी रहनेछन्। रोकिएका कामहरू पूरा गर्नमा मद्दत गर्नेछन्। तपाईलाई घरका साना सदस्यहरूसँग समय बिताउन सिक्नुपर्छ। यदि तपाईले यसो नगर्नुभयो भने तपाई घरमा सामञ्जस्य कायम राख्न असफल हुन सक्नुहुन्छ। जीवनसाथीसँग अनुमति नलिई योजना बनाउने हो भने नकारात्मक प्रतिक्रिया प्राप्त हुन सक्छ। आजको लागि हजुरको भाग्य रङ रातो हल्का रहेको छ भने आजको भाग्याङ्क 2 रहेको छ। मीन राशि, तपाईको अफिसबाट चाँडो निस्केर केही सृजनात्मक काम गर्ने प्रयास गर्नुहोस्। पारिवारिक व्यक्तिहरूलाई आज व्यापारमा घाटा हुन सक्छ र आफ्नो व्यापार सुधार्नको लागि पैसा खर्च गर्नुपर्छ। बच्चाले रोमाञ्चक समाचार ल्याउन सक्छ। आफ्नो प्रेमीबाट टाढा रहने व्यक्तिहरूलाई आज प्रेमीको सम्झनाले सताउन सक्छ। रातको समयमा प्रेमीसँग घण्टौं फोनमा कुरा गर्न सक्नुहुन्छ। साझेदारीमा नयाँ योजनाहरू सुरु गर्नको लागि आजको दिन राम्रो छ। यसले सबैलाई लाभ पुर्याउनेछ, तर साझेदारसँग हात मिलाउने अघि राम्ररी विचार गर्नुहोस्। यस राशि भएका व्यक्तिहरू आज घरमा आफ्नो दाजुभाइ वा दिदीबहिनीहरूसँग कुनै चलचित्र वा खेल हेर्न सक्छन्। यसरी गर्दा आफ्नै आपसी प्रेममा वृद्धि हुनेछ। तपाईले आफ्नो वैवाहिक जीवनमा सबै खराब सम्झनाहरू बिर्सनुहुनेछ र आजको दिनको पूर्ण आनन्द लिनुहुनेछ। आजको लागि हजुरको शुभ रङ गुलाबी गाढा रङ रहेको छ भने आजको भाग्याङ्क 8 रहेको छ। ओम नमः शिवाय। ओम ब्रह्मार्पणमस्तु।